हेलो हजुरहरू, आज बारीमा यी के गर्नु, आज चाहिँ यो घाँस उखाल्ने कार्यक्रमबाट सुरुवात गरेँ मेरो हजुरहरू भर्खर। अनि यी यस्तै छ बारी त झोरझार, काम गर्नुमा चाहिँ अल्छी। यस्तो कसलाई मनपर्छ यो साग हेर्नु न है। अब बारी पस्यो कि यस्तै छ, चिलाउँछ राम राम, के गर्नु। अब यो साग कसलाई मनपर्छ सबैलाई टिपेर बाँडिदिनु पर्यो। साग टिपेर बाँड्नु पर्यो भने के साग हो तेरिका। यहाँ काँकुरीको बोटमा बसेर यस्तो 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 गर्नु पर्यो भने के तेरिका यस्तो छ है हजुरहरू। मेरो त काम दाम त गर्नु परिहाल्यो। मेरो कुखुराहरूलाई पनि घाँस काटिदिनु पर्ने। कामको बेला झारभित्र छु, दुखी जीवन। ए शिरमा रातो रिबन दुखी जीवन, के के होला साथीभाइ हो कि होइन कसो भन न। नमिले पनि यसो गरेको, पुरा नमिले नि मुख चलाउनु मनपर्छ त्यस्तै छ कि। तर मुख धेर बजाउने मान्छेको काम हुँदैन भन्छन् मेरो साथीभाइहरू। मुख बजाउनेको काम हुँदैन तर काम पनि हुन्छ है। मैले काम पनि गर्छु है, गर्नु त हजुर राम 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 काम पनि गर्छु। पानी परेन 2-3 दिन नपरेपछि यस्तो हो साग। साग हेर्न सक्नुहुन्छ मेरो साथीहरू। आमाको काम यस्तै छ है, आमाको काम बारीमा, आमाको काम। अब यो साग बिरुवा एउटा लिएको थिएँ रोप्नुको लागि, यस्तो झार उखालेको छु। अब कामकोले कतिखेर आउँछिन् अनि खान्छिन् अनि भन्छिन् भन्नु पर्ला अरे के। 4 बजे अझै आउँदैनन् है। कहाँ यो केटी चाहिँ? जाने पनि अल्छी गरेर हैरान गरेछ अल्छी। अब यो चाहिँ आदि राख्यो भने भोलि पछि बोलाएर आउँछ। यस्तो छ मेरो त सागले पनि कुखुराले घाँस काट्नु नपाएर होला अन्डै पारे होइनन्। यो घाँस दिनु लगाउँ भनेको कहाँ गयो होला है, केटी आएनन्। आज त्यो खोल्नु पर्छ। देख्न सक्नुहुन्छ मेरो काम, यस्तो जीवन हो है हाम्रो त। ए यस्तो लाग्छ आमैले होइ आमैले होइ, त्यस्तो हुन्छ क्या। आमैले आमैले के को हातले छलेछ भाइ, ल कालो भएर बिग्रियो। यस्तो पनि यो पिँडालु धुलो मिठो हुन्छ कि। काम गर्नु भनेपछि अल्छी सबरै अल्छी। हे बरै हे बरै हे बरै म चाहिँ नगर। यो भेन्टा गोडे के भेन्टा, अब यहाँनिर अझै अरू पनि हाल्नुपर्छ, गाह्रो छ गाइजहरू। साग सिमीभित्र हेर्नु त सिन्द्रे लागेर कस्तो भएछ देख्नु सक्नुहुन्छ। यस्तो पात सिन्दुरे बिन्दुरे लागेछ कठैभरि लै लै। जिन्दगी कर्कालोको पानी के के बन्नु मन लाग्छ सुधारौँ है बानी। आफ्नै के फेरि यो साग हेर्नु न यस्तो छ।
हरे राम राम राम। अब यहाँ त पस्ने झोर मोरपोरो छ हौ, देख्न सक्नुहुन्छ है, झोरै झोर छ। म त हराउँछु होला सागभित्र नै। खोलाको पानी सलाला बग्यो, बगेर कहाँ जाने, बगेर कहाँ जाने, लै लै बगेर कहाँ जाने। तिम्रो राम्रो। अब रात पनि पर्यो अलिकति, अब ठाउँ ठाउँ छोपेर अब भित्रभित्र पस्नु पर्ला। मेरो हजुर आजको काम गर्यो के गर्यो, यता डाँडा गयो उता डाँडा गयो, रात पर्यो। अनि अहिले अब यस्तै छ, रात पर्नु पर्नु आँटेको छ, सबै ठाउँ रात पर्यो होला नि होइन र। यी अघिको मेरो भ्यान्टा गोडेर त्यहाँनिर बिरुवा रोपेर यस्तो बनाइसके मेरो बाबाहरू मेरो हजुरहरू। यी अलि उचाले काँक्रा ऊ हेर्नुहोस् त, बारी खनिसके अहिले मैले बारी खनिसके है। बिरुवा रोप्नु छ, सानो त्यहाँ रोपेको छु, चिप्ले भेन्टीले रोपेको कि सानो। ए हजुरहरू, म चाहिँ यहाँ मेरो गेट बिग्रिएछ, अनि त्यहाँ माथि एउटा गेट ग्रिलको पसलमा काम गर्ने भाइ थियो, त्यहाँ भेट्नु हिँड्दैछु। यस्तै छ। अब गेटको त्यो चक्का बिग्रेछ कि चक्का, अनि म यस्तो बाटोदेखि अब त्यहाँ जाँदैछु, त्यहाँबाट उकालो लाग्छु। हुनुहुन्छ कि हुनुहुन्न, म एकचोटि जाँदैछु है। जाने बाटो यताबाट जान्छ। अनि फुचे मासुले भनेर फुचे कटिहाल्यो। र हाम्रो मासु पसलले मासु बेचेर बनाएको घर हेर्नु है, हाम्रो साउजीको यस्तो छ। हामी त ए मही सुरु गर्ने फेरि जाँडो होइन है हजुरहरू, लाउरे दाइकोमा।
जाँडो होइन है, मही होइन।
अब यहाँ अब पपीलाई नमस्कार भन्ने मान्दैन। अब पपी यता हेर त, नमस्ते गर यता। हाम्रो चटनी चाहिँ बैराख लाग्दो रहेछ त्यो, यस्तो के को हो चिन्नु होला। ल पक्का मही हो कि होइन ल भन्नु। ल, मही खाँदैछौँ हामी दुई बहिनी, मही खाउँ न त। मही चस्सो चस्सो माइली माइजू गरशि तमिले मही खाएको छौँ, तर अनुहार अलिक बिग्रियो, तर होइन है मही नै हो है त। उता चाहिँ फेरि अब अर्को सङ्लो पानी खाने रे तिर्खामा। त्यो अचार चाहिँ अलिकति ऊ भएको छैन। अब हामी त यस्तो छ साँझमा हेर्नु त झिलिमिली चाहिँ माथिल्लो घरतिर हो। ल हेर्नु यस्तो छ, मेरोमा चाहिँ अँधेरो मात्रै देख्नुहुन्छ, जङ्गल मात्रै छ होइन र। हो पल्लो घर सबै झिलिमिली, अब माथि जङ्गलको छेउमा छ, मुनि माथि सबै जङ्गल छ नि त। यहाँ चाहिँ बजार भएको छ हो नि त दाइ। अनि तपाईँ चाहिँ यो नगरेको मासु लिएर त्यतै लिएर आउनु पर्थ्यो नि, हामी मात्रै मही। अब यो मही अलिक चर्को भएछ, तर मही खाँदैछौँ। अब यहाँ राति राति त यस्तै हो, कोही कोही बेला यस्तो कोही बेला चल्छ, बिरामी नभएको बेला हाम्रो चाहिँ यस्तै छ। अब आजको कार्यक्रम चाहिँ त्यो महीमा सिद्धाउनु पर्यो भनेर हामी दिदीबहिनीको फेरि चट यस्तै छ। गुड नाइट सबैजनालाई, बाई बाई।